तपाईँलाई त श्रम संस्कृति पार्टीमा स्वागत गरेको कुरा छ, हल्ला छ, चर्चा छ बजारमा, के भइरहेछ कुराकानी? ठ्याक्कै
एकदम धन्यवाद छ। अब लोकतान्त्रिक दलहरूले स्वागत गर्नु भने खुसीको कुरा हो।
मेयर साहबसँग 1 to 1 तपाईँको 1 घन्टा चाहिँ वार्ता भएको छ भन्ने कुरा आयो। वरिष्ठ उपाध्यक्ष बन्दै हुनुहुन्छ तपाईँ पार्टीमा?
ए होइन, एक घन्टा त के वार्ता हुन्थ्यो र, यसो भेटघाट चियापान त भइहाल्छ।
भयो। के छ श्रम संस्कृति पार्टी? तपाईँले भन्नुभएको थियो ढिलो आउँछ राम्रै आउँछ भन्नुभएको थियो, अब त निष्कर्ष निस्क्यो होला नि त, राम्रै आयो।
होइन, त्यस्तो राम्रै आएछ,
के सन्देश आयो त ठ्याक्कै जनतालाई के छ भन्नुहोस् त?
गजब छ नि, तपाईँले देखिरहनु भएको छ नि, उभार छ।
के छ तपाईँ प्रवेश हो श्रम संस्कृति पार्टीमा अब?
होइन, अब यो पदको कुरा, पोर्टफोलियोको कुरा गर्दै नगरौँ होइन। अब उहाँहरूलाई शुभकामना छ।
त्यति मात्रै? तपाईँ जाने कि नजाने? आज चाहिँ जनतालाई माटो छोएर तपाईँलाई स्पष्ट, तपाईँ स्पष्ट वक्ता हो, मैले अघि सुरुमा पनि भनेको छु।
होइन, त्यो यो केटाकेटी कुरोको बहस म गर्दिनँ के, केटाकेटी हो र म अब ललिपप देखाएर यहाँ जाने कि नजाने भन्ने भन्दा नि सबै कुरा क्यामेरामा हुँदैन, मेच्योर ढङ्गका कुराहरू हुन्छ राजनीतिमा।
होइन, तर स्पष्ट जनतालाई त बताइदिनु पर्यो नि, तपाईँ श्रमदानमा जानु भएको छ त्यत्रो चाहिँ नि होइन, मेयर साहबसँग तारन्तार भेट्नु भएको छ, तपाईँको आत्मीय मित्र हो श्रमदान, मेयर साहबले चाहिँ फेसबुकमा लेखेर भन्नुभएको छ तपाईँलाई स्वागत छ भनेर, अनि तपाईँलाई के फुलमालै लाएर चाहिँ नि खुट्टै ढोगेर गोडेर आउनुपर्ने अब मेयर साहब?
कतिचोटि बताउने होइन, मैले माया गरेकै छु, तारिफ गरेकै छु, मैले चर्चा गरेकै छु। सम्भवतः दुःखमा मैले भन्दा बढी साथ कसैले दिएको छैन। डे वानदेखि नै अब उहाँ पार्टी अध्यक्ष हुनु अगाडि, श्रम संस्कृति पार्टीको अध्यक्ष हुनु अगाडि नै मैले त्यत्रो हार्दिकता देखाएर मैले जति उहाँलाई सङ्कटमा साथ सायदै कसैले दिएको होला होइन। दुःखको साथी हो म र उहाँलाई मेरो निरन्तर सद्भाव छ, माया छ, प्रेम छ।
हो, त्यति मात्रै हो? पार्टीमा प्रवेश हुँदैन, तपाईँको सहकार्य हुँदैन एउटै पार्टीमा?
होइन, प्रवेश भने त सामान्य कार्यकर्ता लेभलका अथवा सामान्य व्यक्तिहरूको प्रवेश भन्ने शब्द उपयुक्त हुन्छ।
हो,
सबै कुरो क्यामेराको फ्रेममा हुँदैन र मेच्योर तरिकाले जानुपर्छ।
मेच्योर तरिकाले जानुपर्छ। के के कुराकानी भयो त उहाँसँग ठ्याक्कै भन्नुहोस्, मिलेर जाने कुराकानी भयो या चाहिँ नि यतिकै आत्मीय मित्र मात्रै रहने या सहकार्य गर्ने कुरो भयो?
अब के के कुरा भयो सबै कुरो त तपाईँको यो पर्दामा छर्लङ्गै अहिले हुँदैन नि त। कतिपय कुराहरू प्राइभेट हुन्छ, गोपनीय हुन्छ, कति कुराहरू एक्सपोज गर्न मिल्छ
होइन, मैले गोपनीय कुरा त मैले सोधेकै छैन तपाईँहरूलाई, जाने कुरा यस कि नो के भयो त्यति मात्र स्पष्ट जनतालाई।
होइन। अब यो समयले देखाउला नि, wait and see, watch and see.
Watch and see भनेपछि अझै तपाईँ पनि पर्खर हेरौँ हुनुहुन्छ।
होइन, जुन कुरो प्रत्यक्ष रूपमा सम्पूर्ण हिसाबले 100% फर्स्युट भएको छैन त्यो विषय भने त समयक्रममा watch and see, wait and see नै हुन्छ नि।
कुरो त्यस्तो छ। अनि चाहिँ तपाईँलाई त श्रम संस्कृति पार्टीमा जनताले चाहिँ नि आउनु पर्यो भनेर जनताले भनिसके, तपाईँलाई चाहिँ अझै के पुगेन भन्ने कुरा आउँछ नि त।
जनतालाई धन्यवाद छ। यस्तो हुन्छ क्या, लभ पर्यो, प्रेम भयो, विवाह आजै गरौँ भोलि गरौँ भन्ने हुँदैन। पात्रो हेर्नुपर्छ, साइज जुराउनुपर्छ।
अनि लभ नपरी पनि त बिहे चाहिँ हुन्छ नि त।
त्यो पनि भयो होला होइन, त्यो हुन्छ होला। तर अब जब हार्दिकता हुन्छ भने त्यसमा बहस हुन्छ, छलफल हुन्छ।
तपाईँले पूर्वको विभिन्न सहरहरूमा मेयर साहब हुनुभएको त्यो कार्यक्रमहरूको छनकहरू देखिहाल्नुभयो। ठ्याक्कै छातीमा हात राखेर भन्नुपर्दा श्रम संस्कृति पार्टीको मेयर हर्क साम्पाङको चाहिँ नि राजनीतिक भविष्य कस्तो छ? स्पष्ट रूपमा राम्रो छ।
उज्जवल राम्रो छ एकदम,
केही यसले चाहिँ चमत्कार गर्छ त्यसमा?
गर्छ गर्छ।
गर्छ। यो फागुन 21 गते उहाँहरूको भविष्य कस्तो देख्नु भएको छ? कति सिट आउला? तपाईँ ठ्याक्कै राजनीतिक विशेषज्ञ हो,
भविष्य उज्यालो छ। अब म पण्डित होइन, बहुमत आओस् मेरो आशीर्वाद छ।
बहुमत आओस् भनेर तपाईँले दिइसक्नुभयो।
न बहुमत अब जनताले माया गरे भने 2/3 नै देलान् होइन। अब वामदेव गौतमजीले हिजो भन्नुहुन्थ्यो नि 1 करोड पार्टी सदस्य बनाउँछु भन्नुहुन्थ्यो। अब जनताले माया गरे 2/3, अब ठिकै ल, अब राम्रैसँग प्रेम दर्शाए बहुमत, केही नलाए पनि पहिलो पार्टी होस्, राष्ट्रिय पार्टी होस्, मेरो आशीर्वाद।
पहिलो पार्टी हुने सम्भावना देख्नुहुन्छ तपाईँ अहिले छनक? यो
अब जनताले विश्वास गर्दा, जनताले माया गर्दा भइहाल्छ।
मजाले हुन्छ। हुन्छ होइन त? अनि पहिलो पार्टी हुन्छ भन्ने तपाईँलाई चाहिँ नि शुभकामना पनि दिइराख्नु भएको छ, तपाईँ आफै नजाने पनि भन्नुहुन्छ, यसले त कुरो मिलेन।
होइन, म जानी कि नजानी भनेर मैले तपाईँलाई यहाँ सबै तामा तुलसी भाकेर होइन, सबै कुरो यो ग्यारेन्टी गरेर टेक फर ग्रान्टेड टाइपको कुराहरू हुँदैन नि राजनीतिमा, सबै कुराको मिडियाबाजी हुँदैन।
यो कहिलेसम्म आउँछ यसको छिनोफानो त्यसो भने?
अब हेर्दै जानु न, wait and see, watch and see.
Wait and त्यो।
त्यो त भनेको तपाईँले एक वर्ष हुन लागिसक्यो, उहाँसँग सहकार्य हुन्छ हुँदैन।
एक वर्ष होइन, अब अरू समय पनि लाग्न सक्छ, तत्काल हुन पनि सक्छ, हेर्दै जाउँ न।
जस्तो अब अलिकति विवाद पनि आएको छ, धरानको मेयर हुँदा हुँदै पार्टी अध्यक्ष बन्नु भएको छ उहाँ, यसले केही फरक पार्छ? कानुनमा केही छ?
पार्दैन, पाइन्छ, मजाले पाइन्छ, किन पाइँदैन?
पार्दैन। कसरी पाइन्छ?
लोकतन्त्रले दल खोल्ने हर कसैलाई स्वतन्त्रता दिएको छ, त्यही स्वतन्त्रता उपयोग गर्दै निर्वाचन आयोगमा जानुभयो, पार्टी लेजिटिमाइज भयो, वैध भयो। यही।
हजुर, अब अलिकति धरानी जनताहरूको गुनासो चाहिँ के भन्दाखेरि 5 वर्षको म्यान्डेट दिएर जिताएर पठायो हो होइन, 3 वर्ष नपुग्दै उहाँ पार्टी अध्यक्ष भएर चाहिँ नि जानुभयो भन्ने कुरा पनि भएको छ। यो अलिकति महत्त्वाकांक्षा हो मेयर साहबको
अब खोइ त्यो गुनासो त मैले सुन्न पाएको छैन, तपाईँले सुन्नुभएको छ, मैले चाहिँ सुनेको छैन।
होइन? तर विरोधीहरूले त्यो कुराहरू ल्याइरहेछ नि त यहाँनिर।
खोइ हो र, अब म हेरौँला त्यसपछि भनौँला।
अब अहिले चाहिँ हिजो राति लगभग लगभग 7 घन्टासम्म चाहिँ तपाईँको आत्मीय मित्र होइन, त्यो तपाईँहरूको रगतको नाता पनि छ, रवि लामिछानेलाई चाहिँ कालको कोठरी जस्तो अँध्यारो कोठामा चाहिँ सिंहदरबारमा 7 घन्टा चाहिँ बयान दियो भन्ने कुराहरू आएको छ होइन। सरकार 24 गतेतिर मात्र लागेको छ, 23 गतेतिर किन ढल्केन भन्ने कुरा आएको, गम्भीर रूपमा यसको विमर्श भइरहेको छ। यसलाई कसरी लिनु भएको छ तपाईँले?
अब रवि लामिछानेजीलाई हिजो सिंहदरबारमा बयानको लागि बोलायो।
हो।
अब स्वाभाविक रूपमा रवि लामिछाने प्रति यो आयोग सकारात्मक छ अथवा यसले रवि लामिछाने फ्रेन्डली काम गर्छ भन्ने जो चार्ज थियो, अर्थात् हिजो जेनजी आन्दोलनमा द्वन्द्वरत पक्षमध्ये जेनजीपट्टि कोल्टिएको थियो, त्यसपछि यो न्यायिक र निष्पक्ष हुन सक्दैन भन्ने मूलधारको पार्टीले लगाएको आरोपलाई पनि धोई पखाली गर्न फेस सेभिङ डिभाइसको रूपमा रवि लामिछानेजीलाई बोलाएको हुनसक्छ, नम्बर 1। नम्बर 2, अब दुईवटा कुरा छ। एउटा ओम प्रकाश अर्यालजी रवि लामिछानेप्रति पोजिटिभ नहुनुको प्रभाव यो आयोगलाई पर्यो भने आगामी दिन उहाँको सङ्कटपूर्ण हुन सक्छ भनेर कतिपयले अनुमान गरेका छन्। अर्को अनुमान के छ, होइन तपाईँलाई आरोप लगाएपछि क्लिन चिट त दिनु पर्यो, क्लिन चिट दिने एउटा निकाय अर्थात् रवि लामिछानेले गडबडी गरेका होइनन्, जेलरको पत्रपछि बकाइदा उनी बाहिर निस्किएका हुन् भन्ने कुरो स्थापित गर्न पनि यो वास्तवमा भन्ने हो भने यसरी अगाडि बढेको हुन सक्छ र रवि लामिछानेलाई अन्तत प्रतिवेदनमा, आयोगको प्रतिवेदनमा सुनपानी छर्किन्छ भन्ने एक खालको धारणा पनि छ, समानान्तर छ। अब त्यो भोलि घटनाक्रमले देखाउला, तर पनि ठिकै छ। अब उहाँले बयान दिनुभयो, एकदम ह्यान्डसम, हाँसी खुसी मजासँग जानुभयो, उहाँको अनुहारको चमक घटेको छैन। म देशको प्रधानमन्त्री हुन्छु, म राष्ट्रपति हुन्छु, यो देश सम्हाल्छु भनेर देशैव्यापी उहाँले क्याम्पेन गरिरहनु भएको छ। दिन दुगुना रात चौगुनाको दरले उहाँ आकार फैलाइरहनु भएको छ होइन। नयाँ आएको शक्तिहरूमा आशा भरोसाको एउटा नवकिरण झल्किएको छ। त्यसकारण उहाँ वास्तवमा उहाँलाई चाहिँ के लागेको छ भने जस्तो आज उहाँको पेशी छ, उहाँहरूलाई विश्वास छ। अब म त हेर्नुहोस्, मेरो सिधा कुरा गर्दा मेरो आमाको मावली हो उहाँ, मेरो बुढो मावली हो, उहाँ छुट्नुपर्छ, बाइज्जत रिहा होस् उहाँको भन्ने म चाहन्छु। प्रष्ट कुरो होइन।
के छ त, रिहा हुने सम्भावना छ आज उहाँको?
आज उहाँ सम्भवतः रिहा हुनुहुन्छ धरौटीमा। अब यसमा दुईवटा कुरा छ। यसमा पनि सुशीला कार्कीज्यूले विगतमा जो बोल्नु भएको छ, बिचरा रवि लामिछानेलाई कति ठाउँ डुलाएको दुखै दिए भन्ने कुरोमा उहाँ अडान लिनुहुन्छ र हिजोको पूर्ववर्ती सरकार अथवा गगन थापाहरूले, रमेश लेखकहरूले अथवा हिजोको सरकारले पूर्वाग्रह साधे जस्तै यो सरकारले साधेन भने अब अलिकति ओम प्रकाश फ्याक्टरको कारण फेरि न्यायाधीश ओम प्रकाशजीको कुरा गरे होइन, यहाँ ओम प्रकाश अर्याल भन्ने गृहमन्त्री हुनुहुन्छ, उहाँको कर्के नजर छड्के नजर भयो भने कतै अब सुशीला कार्कीज्यूले पनि धारणा बदलेर नभए धरौटी खोल्दैन कि भन्ने एउटा आस्पेक्ट।
होइन, सरकारले त भनेको छ नि 3 पुस्ते चाहिँ नि यिनीहरूको सम्पत्ति जफत गरेर अनुसन्धान गरेर भए पनि सहकारी ठगहरूलाई कहीँ छोडिदिन्न भनेर भन्नुभएको छ त।
अब यस्तो उहाँ सहकारी ठग भन्ने त प्रमाणित त भएको छैन, त्यस कारणले गर्दाखेरि होइन।
तर के यस्तो त्यो चार्ज त त्यही लाग्यो हो नि त उहाँलाई।
अब त्यसलाई कसले भन्यो, गगन थापाले भनेको कुरो पत्याउनुहुन्छ। उहाँले 2008 देखि अमेरिकन की कन्ट्याक्ट पर्सन ग्रुपमा नेपालको महत्त्वपूर्ण सूचना अमेरिकनहरूलाई दिएको छ। उहाँले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको उपकुलपति नियुक्ति प्रकरणमा करोडौँ खाएको छ। अनि उहाँले तपाईँको नक्कली किसान बनेर प्याकबाट करोडौँ रुपियाँ त जिप्टाउनु भएको छैन। त्यस कारणले गर्दाखेरि जीवी राईको सहकारीमा उहाँ सहकारीको पैसा गोर्खा मिडिया प्रालीमा आयो, गोर्खा मिडिया प्रालीको उहाँ प्रबन्ध निर्देशक, त्यो हैसियतले चेक काट्नुभयो भन्दैमा उहाँले सहकारी ठगेको भन्न मिल्छ? अनि सम्पत्ति शुद्धिकरण गरे भयो नि त, गरेको होला, केही पनि देखिएन अहिलेसम्म। त्यस कारणले गर्दाखेरि रवि लामिछानेलाई थुनेर राख्नुपर्ने कुनै जघन्य अपराध छैन। उहाँलाई म त चाहन्छु अब बाइज्जत रिहा हुने मौका मिलोस्, क्लिन चिट मिलोस् भन्ने हो।
त्यति नभए पनि मैले तपाईँलाई भन्दैछु, त्यति नभए पनि रवि लामिछानेले धरौटीमा मुक्त भएर अथवा अहिले बाहिर आएर मुद्दा लड्ने अवसर पाउनु हुनेछ भन्ने कुरोमा म ढुक्क छु।
हजुर, अब चाहिँ जस्तो जनताले विरोध गरिरहेका छ 24 गतेमा जति पनि चप्पल चोर्ने शुद्धलाई समाते, तर 23 गते दिनदहाडै विद्यार्थीको छातीमा, टाउकोमा, मुटुमा चाहिँ गोली हान्नेहरूलाई केही पनि गरेन भन्ने कुरा आएको छ नि, यो विषयमा तपाईँ किन चुइँको बोल्नुहुन्न?
अब किन बोलिरहेको छैन? म त एकदम बोलिरहेको छु। तपाईँको कान कतातिर टाँसेर आउनुहुन्छ मलाई थाहा छैन। मैले त 23 गतेको घटना पनि जघन्य अपराध हो, 24 गते पनि अपराध हो। अपराधीहरू आकाश पताल धुई पताल यत्र तत्र सर्वत्र तीन त्रिलोक 14 भुवन जताततै भए पनि छोड्नु हुँदैन है, यिनीहरूलाई कारवाही गर्नुपर्छ भनिरहेको छु। 24 गते होस् या 23 गते, 23 गते राज्यको तर्फबाट राज्य संरक्षित हिंसाको कुरा छ। 24 गते जेनजीको नाउँमा घुसपैठ भएका एकदमै खतरनाक तत्त्वहरूले।
होइन, 24 गते 23 गते नभए त 24 गते भएन होला। 24 गतेको घटना कसले, 23 गतेको चाहिँ नि घटना जसले गरायो त्यही कारण 24 गते भयो, क्रियाको प्रतिक्रिया आयो भन्ने कुरा छ नि त। यहाँनिर सुरु गर्नुपर्ने त 23 गतेबाट होला, तर सरकार उल्टो बाटो हिँड्यो भन्छ नि त, के हो कुरा?
अब सरकार उल्टो बाटो हिँड्छ भने तपाईँ मिडियाकर्मीहरूको खबरदारी गर्ने दायित्व हो, मेरो आवाज बुलन्द गर्ने दायित्व हो। उल्टो बाटो होइन, उल्टो गङ्गा बग्ने होइन, सुल्टो गङ्गा बग्नुपर्छ, नयाँ तरिकाले जानुपर्छ भनेर हामीले खबरदारी गर्नुपर्छ, होसियार हुनुपर्छ।
हो,
त्यस कारणले गर्दाखेरि म के भन्छु तपाईँलाई भने,
अनुसन्धान गर्ने पनि त त्यो तपाईँको ठाउँ होला नि त, फेदबाट गर्ने, टुप्पाबाट गर्ने, कहाँबाट गर्ने?
दुधको दुध पानी, दुधको दुध पानीको पानी छुट्याउनुपर्छ। अब तपाईँले यो भिडियो राख्दासम्म रवि लामिछाने यदि अदालतबाट रिहाई हुनुभयो भने आश्चर्य मान्नु पर्दैन। अब हामी यो देशमा नयाँ उभार ल्याउँछौँ भनेर उहाँहरू तातिरहनु भएको छ, उहाँलाई आशीर्वाद छ, अगाडि बढ्नुहोस् होइन। रविजी हर्कजी मिलेर जानुहोस्, अझ चुनावी सहकार्य गर्नुहोस्, देशमा नयाँहरूले एउटा केही उभार ल्याउनुहोस्, उहाँहरूमा सम्भावना छ, राम्रो होस्, म यही भन्छु।
होइन, जेनजीहरूले विरोध गर्न थालिसके, सुदन गुरुङले भर्खरै अगाडि लेखेका छन्, रक्षा बमले लेख्नु भएको छ, सारा जेनजीहरूको माग एकातिर, सरकार कुम्लो बोकेर छिमेकीतिर लागेको छ, कसरी देश भन्छ अब भन्नुहोस्?
अब के गर्नुहुन्छ त? तपाईँले लगेर सिंहदरबारमा राख्नुहुन्छ सुदनजी, तपाईँहरू खुट्टा ढोग्नुहुन्छ। अब आज आएर न्याउरी बारी पछुतो जस्तो गर्नुहुन्छ, तपाईँ पनि पानी बाँड्न गएको रे, को अमेरिकन युथ काउन्सिलमा छ, को कहाँ छ। त्यस कारणले गर्दाखेरि पहिला आफ्नो पोजिसन क्लियर गर्नुहोस्, त्यसपछि अरूलाई भन्नुपर्छ। आफ्नो थैलीको मुख दह्रो गरेपछि मात्रै अरूलाई आरोप लगाउन मिल्छ। त्यसैले देश जनता विकास समृद्धिको पक्षमा अगाडि बढ्नुपर्छ भन्ने मान्यता हामीले लिइरहेका छौँ। र रवि लामिछानेजी तपाईँको आज रिहाई होस्
होइन, तपाईँ अघिदेखि रवि रवितिर ढल्किनु भएको छ, हामी कुरा गर्दैछौँ कविको, तपाईँ रवितिर ढल्किनुहुन्छ, के छ यसको तात्पर्य भन्नुहोस् त?
होइन। अब जस्तो आज बालेनजी विरुद्ध पनि साइबर क्राइम लिएर केही गए भन्ने कुरा छ। अस्ति सम्भवतः नेपालको इतिहासमा डिलिट भइसकेको स्ट्याटस यति धेरै भाइरल भएको पहिलोचोटि होला मलाई जस्तो लाग्छ।
लाग्छ त उहाँमाथि साइबर क्राइमको मुद्दा?
दर्ता त गर्न सकियो नि। अब यो
होइन, यिनीहरूले किन चाहिँ जता पनि फन्डा मचाछ, कता उता पनि चाहिँ नि भुकुन्डो उफ्रे जस्तो यता उता के हो यो?
होइन, अब यस्तो सुन्नु न, असंलग्न परराष्ट्र नीति र पञ्चशीलता विरुद्ध उहाँले एफयु फु टाइपले, अब त्यो शब्द प्रयोग गरेँ भने फेरि मैले पानीले मुख खुल्ला गर्नुपर्छ होइन। त्यो म सभ्य समाजको लागि, म राजेन्द्र खड्गी होइन, म दुर्गा प्रसाईजी होइन, म त्यस्तो रफ वर्ड युज गर्न सक्दिनँ, स्ल्याङ वर्ड।
तर उहाँले त प्रमाणित गरेर देखाइदिनु भयो नि त, उहाँले चाहिँ विदेशीको दलाल भन्ने होइन, गजेडी भन्ने, ट्यापे भन्ने, उहाँहरूले दुनियाँभन्दा हुने, अनि उहाँले फु गर्दाखेरि उनीहरूलाई कसरी मानानी भयो अरे?
यस्तो के यस्तो लेखेको भरमा मान्छे त्यो फलानाको दलाल हो कि होइन भन्ने प्रमाणित हुँदैन, लेखेको बोलेको।
अनि अनि त्यसो भने उहाँले त लेखेर डिले गरेको भिडियोमा नि मुद्दा लाग्छ साइबर क्राइम?
सुन्नुहोस् मेरो, अब गए त गए, अब प्रहरीले के गर्छ? म साइबर ब्युरोको डिआइजी होइन, म आइजी होइन, म प्रहरीको अधिकारी होइन।
होइन, तर कानुनको जानकार हो तपाईँ, पोलिटिकल साइन्सको विद्यार्थी हो तपाईँ, होइन, प्रोफेसर हो तपाईँ, पढाएको मान्छे हो, अनि किन चाहिँ कुरा गर्नुहुन्छ?
त्यसकारण मैले हेर्दाखेरि प्रथम दृष्टिमा यस्ता कुराको साइबर ब्युरोमा उजुरी लिएर जाँदा के नै होला र भन्ने लाग्छ मलाई।
होइन, यिनीहरूलाई लाज लाग्नु पर्ने होइन, देशको पहिलो पार्टी दोस्रो पार्टी भन्नेहरूलाई लाज लाग्नु पर्ने होइन?
राजनीतिक गर्ने सुन्नु अब हो क्यारे, अब गर्ने के त, मैले के गर्न सक्छु? What can I do? तपाईँ त मलाई व्यक्ति पार्दै हुनुहुन्छ, मेरो हातमा कुनै डाँडो पुन्यौ छैन, म सम्बन्धित सरकारवाला मान्छे होइन, मैले के गर्न सक्छु?
होइन,
मेरो सीमितता छ, म मन्त्री पनि होइन।
तर आत्या छन् रे नेताहरूको भागाभाग भएको छ रे। हिजो मात्रै केपी ओलीको दाहिने हात बनाउँदा होइन, बहुबिहामा मुसिएका जसलाई संरक्षण गरेर राखेका थिए उनलाई त कराब बनाएर दिल्ली बजार कारागार चलान गर्दैछ नि त।
होइन, कसैले पनि त्यस्तो खालको मुलुकी ऐन अपराध संहिता विपरीतका कामहरू गर्छ होइन, जघन्य कामहरू गर्छ भने उसलाई संरक्षण गर्नुपर्छ, कोखाइ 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 बाबु हाम्म गर्नुपर्छ एकदम लाड प्यारले हुर्काउनुपर्छ भनेर मैले भनिरहेको छैन। अपराध र भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता, zero tolerance against crime and करप्सनको नीति अगाडि बढाउनुपर्छ भन्ने मलाई लाग्छ।
तर तपाईँहरूको अगाडिको सरकारले त उहाँलाई संरक्षण गरेर राखेको होइन, लुकाएर राखेको, छामेर राखेको, ढामेर राखेको मान्छेलाई त आज चाहिँ हाल्थ्यो त यो सरकारले।
यस्तो ठिक छ त, हिजो पुलपुलिए होलान्, आज गए, आफ्नो कर्मको फल हो। मैले के भनौँ, अदालतको, सम्मानित अदालतको फैसलालाई कार्यान्वयन गरौँ प्रहरीले, होइन?
होइन, हिजो सरकारले चाहिँ गर्न नसक्ने संरक्षण गरेर राख्ने, आजको सरकारले हालिदिने।
होइन, सुन्नुहोस्, चाहे गल्ती गर्ने मान्छेहरू जुनसुकै पार्टीमा होस्, जुनसुकै पङ्क्तिमा होस्, कानुन त दण्डनीय अपराध गर्नेहरूलाई कानुनी कारवाही हुन्छ र हुनुपर्छ। ल,
पूर्व प्रधानमन्त्रीजीले भन्नुभएको छ यो सरकारबाट मलाई खतरा छ भनेर, कतै चोरको खुट्टा काट भन्दा यसरी उचाल्या त होइन माथि तपाईँको।
खतरा हुनसक्छ, खतरा हुनसक्छ, किनभने उहाँले तथ्यसहित भन्नुभयो होला, उहाँलाई इन्टेलिजेन्स सूचना होला। र यो सरकारको खतरा भनेको अब बयानको लागि बोलाउने, यता गर्ने उता गर्ने, रवि लामिछाने बोलाइसकेपछि केपी शर्मा ओलीज्यूलाई पनि हामी बोलाउँछौँ भन्ने म्यासेज दिएको होला, खतरा होला, त्यो महसुस गर्नुभयो होला। अब खतरा विरुद्ध उहाँ लड्नु पर्यो, जुझ्नु पर्यो, भिड्नु पर्यो, आफ्नो डिफेन्स गर्नु पर्यो, त्यो होला नि।
भनेपछि उहाँ बयानमा आउनुहुन्छ त, म जान्न भन्नुभएको छ उहाँले।
अब उहाँ जान्न भन्नुभएको छ, जानुहुन्छ हुन्न मलाई थाहा भएन, जानु भएन भने के होला, what is the next, त्यसपछि देखा जाएगा।
होइन, तपाईँले ठ्याक्कै भन्नुहोस्, जानु भएन भने के हुन्छ?
अब के हुन्छ के हुन्छ म के भन्न सक्छु र? जानु भएन भने अब उहाँलाई बयान लिन घरैमा जान्छ कि अथवा उहाँ त्यहाँ जानुहुन्छ कि, जानु भएन भने अर्को केही प्रक्रिया गर्ला कि भनेर यो विषय मैले सोच्ने होइन, होइन मलाई थाहा भएन।
के के हुन्छ प्रक्रिया ल भन्नुहोस् ठ्याक्कै। त्यहाँ
अब यो के गर्छ भन्ने नि भएन। अब भोलि अब जे पनि हुनसक्छ,
जे पनि हुनसक्छ, उहाँलाई कराजा बनाउनु पनि सक्छ
के थाहा मलाई। अब म प्रहरी हो र राज्य हो र तपाईँ के कुरा सोध्दै हुनुहुन्छ?
होइन? कानुनको कुराहरू थाहा छ, नौसिङ हुन्छ कानुनको ठेलीहरू।
म आयोगको मान्छे त होइन, होइन। कानुनको ठेलीमा लेखिएका कानुनका चिसा अक्षरहरू व्यवहारमा सबै अनुवाद हुँदैनन् नि, उत्रिँदैनन् नि। त्यही भएर मैले तपाईँलाई भन्न खोजेको के भने, अब जस्तो बरु चर्चा तपाईँ गर्नुहोस्, हिजो अब वाम गठबन्धन बन्यो,
होइन, त्यता पनि आउँदैछ, म आउँदैछु। तपाईँ चाहिँ यो सजिलो सजिलो बाटो मात्रै नसोध्नुहोस् न, अप्ठ्यारो बाटो पनि हिँड्नुपर्छ।
अब जिन्दगीभरि अप्ठ्यारो बाटो हिँडियो भाइ है, ठेस लाग्यो, घाइते भइयो, इमान्दार भइयो, गरिब दुखी रोगी असहायलाई लाखौँ सहयोग गरियो। तर त्यो भावनाको मान्छेले दुरुपयोग गरेको हुनाले कहिलेकाहीँ यसो सजिलो बाटो पनि हिँडिदिउँ न भन्ने होला। तर मेरो जिन्दगीको बाटो जहिल्यै तनावपूर्ण, अप्ठ्यारो र जिगज्याग नै छ।
काँडै काँडामाथि हिँडेर आउनुभयो तपाईँ।
काँडामाथि हिँड्ने मध्ये म धेरै हिँडेको होला। अब मैले धेरै अवसरहरू पनि त्यागेको छु। जस्तो तपाईँलाई भनौँ, यही क्याबिनेटमा मलाई दौरा सुरुवाल रेडी गर्नु, आइरन चाहिँ टक्क लगाउनु भनेर खबर पठाइएको थियो। सूचना तथा सञ्चार मन्त्रीको रूपमा देश विदेशकोबाट मलाई बधाई पनि आयो। अब त्यसपछि केही यस्ता जटिल शर्तहरू थिए जसको कारण, र म बारबारा फाउन्डेसनको सदस्य थिइनँ, म समता फाउन्डेसनको सदस्य थिइनँ, सिनियर मोस्ट हुँदाहुँदै, सर्वाधिक योग्य हुँदाहुँदै अझ मलाई जसले मध्यस्थता गरेर त्यसले के भनिरहेको थियो भने तपाईँ त भविष्यमा प्रधानमन्त्री हुन योग्य मान्छे भनेपछि मैले भने अहिले बढी नफुर्काउनुहोस्, पोइन्टमा कुरा गरौँ, बुलेटमा गरौँ भनेपछि उहाँले के भन्नुभयो भने तपाईँ अहिले सूचना तथा सञ्चार मन्त्रीको रूपमा एकदमै उपयुक्त व्यक्ति हुनुहुन्छ, मोस्ट एप्रोप्रिएट पर्सन हुनुहुन्छ, तपाईँ तयार रहनुहोस् भनियो। अब भरे त अब भन्नेहरूले त बालेन शाहजीकै कर्के नजर पऱ्यो पनि भन्छन् होइन, त्यसमा मलाई थाहा छैन, एक्चुअली I don't know. मलाई फेरि कुनै दूतावास भेट्न जानुहोस् पनि कसैले भनेन, तर अचानक मेरो नाम डिलिट गरे भन्ने बित्तिकै यस्ता कति अवसर हिजो मैले केपी शर्मा ओलीज्यूको लाई चमर हम्किएको भए, उहाँको हनुमानगिरी गरेको भए होइन, मैले धेरै चाकरी गरेको भए,
होइन, नगरे हो र तपाईँको खुट्टा ढोगे होइन, आशीर्वाद लिया होइन?
त्यतिखेर कालापानी लिपुलेख लिम्पियाधुराको महान नक्सालाई उहाँले नेपालको भूगोल, महान भूगोललाई नेपालको नक्साभित्र आबद्ध गराउनु भएको थियो। त्यो सम्मान स्वरूप अग्रजको हिसाबले गरेको हुँ होइन, त्यो गरेको कुरालाई गरेको भन्नुपर्छ, सोसियल मिडियामा पनि छ। तर सधैँभरि त्यही सम्मानमा उहाँ टिकिरहनु भयो कि भएन भन्ने कुरो चाहिँ प्रमुख हो। र मलाई बिल्कुल पश्चाताप छैन, एकदम मैले जे गरेँ एकदमै त्यो बेलाको सन्दर्भमा ठिकै गरे हो।
अहिले पश्चाताप छैन तपाईँलाई? छैन। किन छैन भन्नुहोस् त? तर अहिले त सारा नेपाली जनताले सिसी दूर दूर गरिराख्नु भएको छ।
तपाईँ बुम लिएर हिँडिरहनु भएको छ, राम्रो काम गर्नुभएको छ, राम्रो प्रश्न सोध्नु भएको छ, मिडियाकर्मी हुनुहुन्छ। भोलि यो बुम फ्याँकेर तपाईँ कुकर्मतिर लाग्यो भने मेरो अनुभाइ भन्दैमा भनेर चुम्माचाटी थोरै गर्छु म, गर्दिनँ नि त। त्यही भएर अब हामी भनेको कस्तो भने देशलाई अपरिहार्य आवश्यकताका मान्छे हौँ, यो देशको भविष्य हुन सक्छौँ हामी।
तर हामीलाई अनदेखा गरेर ऐरे गैरे भैरे र अगाडि बढाउने, म अब कम्युनिस्ट पार्टीको पोलिट ब्युरो सदस्य भइसकेका मान्छेलाई त्यसरी माइनस गर्ने काम भएको छ होइन। गरिब दुखी रोगी असहायलाई मैले जति तिसौँ लाख मद्दत गरेको छु, यो देशको प्रधानमन्त्रीले पनि त्यति गर्न सकेका छैन। यो देशको प्रधानमन्त्री भएका मान्छेहरूले के त्यत्रो त्याग गर्न सकेका छन्? त्यसकारण देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा अन्याय अत्याचार भ्रष्टाचार विरुद्ध लड्दाखेरि दर्जनौँचोटि हिरासत जाने नाम व्यक्तिको नाम पुण्य गौतम हो।
होइन, तपाईँको दौरा सुरा खेरो गएको यसपालिको मन्त्री परिषद उमा
त्यसकारण अब हेर्नुहोस्, तपाईँ अझै आशावादी हुनुहोस्। मेरो दौरा सुरुवाललाई मुसाले चिनेको छैन, काटेको छैन। कुनै पनि बेला त्यो दौरा सुरुवालले आफ्नो सान्दर्भिकता प्रकट गर्न सक्छ र त्यो दौरा सुरुवालमा मलाई निकट भविष्यमा देखिने कुरा आँखामा सपना सजाउनुहोस्।
जस्तो अब केपी शर्मा ओलीलाई कारवाही हुन्छ कि हुँदैन यो सरकारबाट? ठ्याक्कै तपाईँले यति
अरे भाइ, केरकार शाखाको हवलदारले जस्तो केरकार गर्नुहुन्छ र म कुनै त्यस्तो तालुकदार अड्डाको मान्छे होइन। अब राज्यले के गर्छ भन्ने कुरा मलाई के थाहा भने
भनेपछि जे पनि हुनसक्छ।
के थाहा? अब यो देशमा जे पनि भइरहेछ, आगो लगाउनु हुन्छ त, तर लगाए त यत्रो बर्बादी गर्नुहुन्छ। ल कसैले गल्ती नै गरेको छ भने छानबिन, मान्छे मार्नु हुँदैन, आगो लाउनु हुँदैन, तोडफोड गर्नु हुँदैन, हिंसा गर्नु हुँदैन।
होइन, मान्छे मार्न चाहिँ हुन्छ, तपाईँले अघि आगो लाउनु मात्रै कुरा गर्नुहुन्छ, अनि मान्छे मार्नु हुन्छ भने आगो लाउनु पनि हुन्छ
अब यस्ता कुतर्क गर्दै
होइन? ल हेर्नुहोस्, ठ्याक्कै भन्नुहोस् है, म जीवनभन्दा ठुलो के छ मूल्य?
तपाईँ पत्रकार सुन्नु मेरो, एउटा
जीवनभन्दा ठुलो मूल्य छ? यो गाडी त किनौला नि भोलि।
अपराधको जवाफ अर्को अपराधले हुँदैन। एउटा अपराध विरुद्ध अर्को अपराध गर्यो भने हिंसा र प्रतिहिंसाको दावानलमा समाज फस्छ, द्वन्द्वका चिल गिद्धहरू आकाशमा उड्छन्। हिंसा, प्रतिशोध, बदला, घृणा, यही कुरोले त नेपालको राजनीति फस्यो हो।
त्यो अपराध पनि त सानो ठुलो होला नि त, के होला नि त?
त्यही भएर आगो लगाउनु पनि हुँदैन, मान्छे मार्नु पनि हुँदैन। शान्ति शान्ति शान्ति, बुद्धम शरणम गच्छामि, धम्मम शरणम गच्छामि, हामीले शान्ति कायम गर्नुपर्छ।
होइन, प्रहरीहरूलाई, गोली हान्ने प्रहरीलाई आजबाट आयोगले बयान लिन थालेको छ। यो शुभ सङ्केत हो, कस्तो सङ्केत हो? ट्याक्कै हुनुहोस्।
र जो जसले गोली हानेको छ नि छोड्नु हुँदैन, ती अपराधी हुन्। अपराध प्रमाणित भएपछि अपराधी हुन्। अहिले बयान लिँदैमा तिनीहरू अपराध प्रमाणित भइसक्यो भन्ने होइन।
तर डरा छन् त प्रहरीहरू, त प्रहरीहरू थुरथुर छन्।
अभियुक्तको रूपमा सुन्नु मेरो
एउटा चाहिँ त्यो आयोगले मागेको एउटा पत्रको चाहिँ जानकारी दिन मानेन, ठेली पठाउन सकेन।
होइन, अभियुक्तको रूपमा कठघरामा हर कोही उभिन्छ, तर अपराध प्रमाणित भएपछि सजाय भोग्नुपर्छ।
तर तपाईँले भन्नुभयो, अघि पनि भन्दै हुनुहुन्छ, तपाईँले चाहिँ गोली हान्नेहरूलाई कारवाही हुनुपर्छ, हो पक्का हो?
हेर्नुहोस्, म त मान्छेको जीवन अमूल्य हुन्छ। 84 लाख जुनीहरूमध्ये सबैभन्दा महत्त्वपूर्ण मान्छेको जुनी। तपाईँलाई यमराज बाहेक, धर्मराज बाहेक कसैको जीवन हरण गर्ने अधिकार कसैलाई छैन।
तर गोली हान्न आदेश दिनेलाई चाहिँ कारवाही हुनुपर्छ भनेर किन भन्नुहुन्न तपाईँ?
मैले भनिरहेको छु त, आदेश दिने को हो? जस्तो विधान त, संविधान त, कानुन त आदेश दिने सिडिओ, सिडिओको आदेश फिल्डमा तामेल गर्ने प्रहरी अफिसर हुन्छ, जवानहरू होलान्।
होइन, सिडिओलाई आदेश दिने को त? सिडिओले एक्लै आदेश, गोली चलाउने आदेश,
हो, सिडिओले शान्ति सुरक्षा महाशाखासँग लिन्छ, गृह मन्त्रालयसम्म ठोकिन्छ।
अनि गृह मन्त्रालयलाई आदेश दिने को?
तर
होइन, सुन्नुहोस्, गृह मन्त्रालय यो देश कसले चलाएको हुन्छ भने
नैतिक र राजनीतिक, तपाईँसँगै म सहमत हुन खोज्दैछु, तपाईँ हतारिनुहुन्छ। राजनीतिक र नैतिक जिम्मेवारी चाहिँ राज्य पक्षको हुन्छ।
हो।
अब कानुन त के हुन्छ भन्ने कुरो म कानुनको नौसिङ खेलाउने कानुन चाहिँ होइन, म न्यायाधीश होइन, वकिल होइन, मलाई धेरै नसोध्नुहोस्।
भनेपछि फेददेखि टुप्पादेखि जरैसम्म को को संलग्न कारवाही हुनुपर्छ।
हुनुपर्छ, हुनुपर्छ। अपराध गर्ने अपराधी कसैको दाइ हुँदैन, भाइ हुँदैन, दिदी हुँदैन, बहिनी हुँदैन। अपराधीको कुनै भाषा हुँदैन, भेष हुँदैन, देश हुँदैन। अपराधी भनेको अपराधी हो, उसलाई कडाभन्दा कडा कारवाही हुनुपर्छ।
प्रचण्डज्यूले भन्नुभयो 6-7 जना मान्छे उभ्याएर, होइन, कोही चाहिँ नि सिँगै भाँचेका, कोही चाहिँ पखेटा भाँचेका मान्छेहरू उभ्याएर भन्नुभयो 10 पार्टी एक भयौँ, अब यो पार्टीलाई एक नम्बर हुनबाट कसैले रोक्न सक्दैन। यसको अर्थ के हो? ठ्याक्कै भन्नुहोस्।
अब एउटा कुरा चाहिँ के भने लोकतन्त्रमा प्रथम दृष्टिमा त्यसका बारेमा वैचारिक प्रतिरोध गरौँला, कसैले कसैले के भनौँला, तर लोकतान्त्रिक पार्टीहरू फुटेर खिएर खरे भएर स्याप्पै सुक्नुभन्दा जुटेको राम्रो हो, होइन? फुटेर भन्दा खोइ कतिन्जेल अब ए बाबा मलाई सुन्नु,
कतिन्जेललाई जुट्ने, कता गएर छेपारो टाँसी जस्तो यता गएर टाँसिया छ, उता गएर टाँसिया छ, यो नाटक नौटङ्की के को लागि? यो ठिक छ, यसको के छ भन्नुहोस् त? यो पसलको व्यापार हुन्छ, चल्छ बजारमा?
म 5-7 वर्षकै उमेरमा बन्जाक्रीले लगेर गडेला सडेला खुवाएर दीक्षित गरेर मलाई रिट्ठे झाँक्री बनाएर फर्काएको छैन। म त्रिकालदर्शी बनेर नास्त्रेदमस बनेर यो एकता कहिलेसम्म टिक्छ भनेर यहाँ पात्रो हेर्न सक्दिनँ, साइज जोडाउन सक्दिनँ। दीर्घकालीन रूपमा जाओस्। तर एउटा कुरा चाहिँ के हो भने अस्तित्व रक्षाको सङ्कटमा रहेका दलहरू एक ठाउँमा आउनु राम्रो हो। तर अब विगतका गल्तीहरू सच्याएर पुस्तान्तरण गर्ने गरी नयाँ तरिकाले जाने प्रतिबद्धता हामीले गऱ्यौँ भनेका छन्। अब हेर्दै जाउँ के गर्छन्। अब म त अब भोलिको अवस्था के हुन्छ के हुन्छ, नभए तपाईँको अब भेटरान अरू नेताहरू पनि त्यहीँ जम्मा हुन्छन् कि कतिले भ्यागुताको धार्नी पनि भनिरहेका छन्।
होइन भन्नको लागि त
अब त्यो भ्यागुताको धार्नी हुन्छ कि साँच्चीकै अजङ्ग हुन्छ त्यो भोलि देखाउला।
होइन, भन्नको लागि त हिजै त्यही प्रचण्डले चाहिँ सिङ्गापुर बनाउँछु भनेर आज झिङ्गापुर बनायो होइन यो देश।
तर
विश्वास गरिदिने तपाईँले?
from third world country to first वर्ल्डमा ली क्वान युले जे भन्नुभएको छ नि, जे भन्नुभएको छ त्यही काम गर्नु हो, त्यही काम गरेको हो।
मैले विश्वास गरिदिने?
काम गर्नु पर्यो के। बोलिरहने मान्छे को? चरा मान्छे। जोतिरहने मान्छे गधा मान्छे। बोल्ने र गर्ने पो सच्चा मान्छे भनिएको थियो नि। सच्चा मान्छे भएर अगाडि बढ्नुभयो।
को हो त सच्चा मान्छे यो देशको? ट्याक्कै भन्नुहोस्।
सच्चा मान्छे हामी हौँ, हामी अगाडि बढ्छौँ, देश सम्हाल्छौँ।
धेरैले हर्क साम्पाङलाई भने, धेरैले बालेन शाह भने,
हामी भने म भनेको छु र सबै हो हामी।
को को सबै? प्रचण्ड नि हो, ओली पनि हो, देउबा नि हो।
हुन सक्छ। अब उनीहरूले अवसर पाए, चुकेका छन्। अब सम्भवतः उनीहरूलाई इतिहासले दोहोऱ्याएर अवसर दिन्छ दिँदैन मलाई थाहा छैन, तर उनीहरू चुकेका छन्।
वाम एकतालाई कसरी लिनु भएको छ?
हामी नन टेस्टेड मान्छे हो।
वाम एकतालाई कसरी लिनु भएको छ?
अब यो एउटा कुरा के भने काले काले मिलेर भाले खानको लागि चोचोमोचो जोडेको होइन, होइन।
ट्याक्कै भन्नुहोस् त।
अब एक होइन भने यिनीहरू एक ढङ्गले क्लियर भएर आउनुपर्छ।
होइन कि हो? ट्याक्कै भन्नुहोस्। तर त्यहीँ पनि षड्यन्त्रहरू देखियो होइन?
नेपालको राजनीतिमा दिनौँ कोत पर्व छ क्या, नयाँ भनिएका होस् या पुराना होस्, प्रवृत्ति हाम्रो कस्तो छ भने सङ्कीर्णता छ, जडसूत्रता छ, षड्यन्त्र छ, तर सोझा, इमान्दार, सत्यनिष्ठ, प्रतिबद्ध हामी पनि यहाँ बाँचिरहेछौँ, हामी पनि केही गर्न खोज्दैछौँ। ढुङ्गाको कापा फोरेर पनि उम्रन्छ people after the neocons America at the cross रोडमा फ्रान्सिस फुकुयामाले भनेका थिए, सत्यनिष्ठ इमान्दार शक्तिहरू फ्रन्ट लाइनमा भएपछि देश आफै बन्छ।
केही चाहिँ सर्पा जस्ता नेताहरू चाहिँ सर्प जस्तो दौडिँदै दौडिँदै लास्टमा पुगेका पनि देखियो। यसले के अर्थ गर्छ ठ्याक्कै?
काचुले फेर्दै पुगे भन्न खोज्नुभयो होला। अब भन्न त कतातिर विदेशी अब चाइनिजहरूको फोनको कमाल पनि भनेका छन् कतिले। अब म त्यसो भन्दिनँ, म तपाईँले सायद झलनाथ खनालज्यूलाई सङ्केत गरेको होला। बिचरा झलनाथ खनालजी उहाँ थकित, क्लान्त, उदास, विवश, लाचार देखिनु भएको थियो। अघिल्लो दिनसम्म अडान राख्छु भन्नुभयो होइन, भरे अब उहाँ किन पुग्नुभयो उहाँका कुरा होलान्, उहाँलाई धेरै गाली नगरौँ, उहाँले जे गर्नुपर्छ गरिसक्नु, अब धेरै गर्न सक्नुहुन्न, उहाँले पार्टी चलाएर जाने अवस्था पनि छैन, मार्क्सवादी पण्डित हो उहाँ, त्यसकारण अब उहाँको विषयमा म धेरै माथा पच्चिसी गर्दिनँ। जे होस् यति भन्छु, बिचरा उहाँको पत्नीको हालत त्यो छ, श्रीमतीको मानवीय पनि भइदिउँ, घर जलाए के गरे, श्रीमती सोझो हुनुहुन्थ्यो, इमान्दार प्राध्यापक हो, त्यसकारण अब उहाँलाई यति भनौँ, अब सिम्पेथी दिउँ।
सिम्पथी मात्रै।
अर्को कुरो राष्ट्रिय स्वाधीनताको विषयमा, देशभक्तिको विषयमा झलनाथजीको अडान छ, एमसिसीको उहाँले विरोध गरेकै हो र नेपालको सिमाना मिचिँदा पनि विरोध गर्ने मान्छे हो। म चाहिँ उहाँलाई माया गर्छु।